फोटो खिचेर भाग्यो फेरि।
होइन, ए जर्किन लाग्यो।
हो भान्जा।
हजुर।
के बना हौ?
मोमो बिजनेस घटेर टेन्सन भयो।
हो र? के को मासुको हो?
यो कुखुरा हो मामा।
ए, कुखुराको।
खसी महँगो छ अहिले।
कुखुराको नि मोमो बन्ने भएछ है।
हजुर, गाह्रो छ मामा।
ल ल।
जिन्दगी खटाउनु पऱ्यो।
बिजनेस त अगाडि बढाउनै पर्छ।
काम नगरिकन नहुने। अब आफ्नै मामला धरी एक प्लेटको 10 रुपियाँ बेच्नु पर्ने।
खै त साउनी कताको हो गाँठे? साउ मात्रै रहेछ त यता।
आइज। कता पर्छ फेरि?
साउनी गुल्टिनु पर्यो, साउनी यता गुल्टिनु पर्यो। एक प्लेटको कति हो भान्जा? Malaysia ringgit, Malaysia ringgit.
10 रुपियाँ।
10 रुपियाँ? 10 RM भन न गाँठे, कहाँ 10 रुपियाँ भनेको?
10 RM।
महँगो भएन र अलि?
अलि सामान महँगो छ मामा।
मलेसिया त त्यो मासु त एकदम सस्तो छ अरे भनेर भन्छ गाँठे।
त्यो भनाइ मात्रै हो मामा, बनाउनलाई कम गाह्रो छ। यहाँ दुःख कति परेको छ, पिठो मुख्नु पर्यो, बेल्नु पर्यो।
गाह्रो त गाह्रै पर्यो।
2 घन्टा भइसक्यो भन न।
2 घन्टा भइसक्यो।
दर्शन है मामा। हो साउनी।
यहाँ बेल्ने खोले अब के भाग्यो।
साउनी उता कपडा सिलाउन व्यस्त भयो, अब यता साउ मात्रै। ल आफै बेल, आफै बनाऊ, आफै उ गर।
ए छोराहरू भण्डारा भन्ने सिधा।
ल हाम्रो तर्फबाट, यहाँ बुढा मामाहरूको तर्फबाट दुई प्लेट।
ए भण्डारा भन्ने आएको, भण्डारा भन्ने। ए मोटो मोटो के।
ए हाम्रो भान्जाको छोराछोरी गाँठे यस्तै विधि भइसक्यो परदेशमा।
बाँदर
होइन।
श्याममा भण्डारा मोटो बस्यो है।
बाहिर रहेछ। हामीलाई आज बल्ल थाहा भएको।
अनि रेकर्ड भइरह्यो ल है श्यामा बिदा गर है।
नहाल्नु। त्यो कमेन्ट कम आउँछ फेरि।
ए त्यो कमेन्ट त बस्छ क्या हजुर।
ए, यता आइज।
कान्छ सर लास्ट।
ए, कान्छा यता, यता आइज। नातिहरू यत्रो यत्रो भइसक्यो अरे भान्जा छोराछोरी। बाजेहरू चाहिँ यस्तै भइरहेछ। भान्जा चाहिँ हाम्रो साह्रै मेहनती मान्छे। भान्जी बुहारी चाहिँ उता कपडा सिलाएर मरेछ उता, ल उतातिर।
है ल सर, पढ्दै बस्यो। ल भान्जा बोल्दै गर्नुपर्छ मलाई। भिडियो गरिरहेको छ।
अब बोल्दिनँ म। खालि बुढाले।
ल ल भान्जा, राम्रोसँग गर।
ओके मामा।
बिजनेस त अगाडि बढाउनै पर्छ। भरे सबैजना आउँछ होला, डनडनहरू आउँछ, विश्व बुढा, हाम्रो गुने बुढा, अरू को को छ हौ गाँठे? थुप्रो छ, सबै आउँछ। तिम्रो मोमो चाहिँ भरे बिक्छ। हामी दुई प्लेट भ्याइदिइहाल्छ अहिले। मोमो नि कस्तो राम्रो राम्रो बनायो हो। बुट्टा चाहिँ एकदम राम्रो राम्रो रहेछ।
दुई प्लेट फ्रीमा हो क्या मामा?
इन्भाइटमा आएको के अरे, फ्री हुन्छ दुई प्लेट चाहिँ। त्यो अरू बढी खायो भने चाहिँ हामी पैसा तिर्छ फेरि। ल हेर्नुहोस्, हाम्रो परदेशमा हाम्रो भान्जाले एकदम मिहिनेत गरेर आफ्नो गाउँठाउँको चाहिँ के अरे संस्कृति भुलेको पनि छैन गाँठे, विदेशीसँग लसपस भए पनि आफ्नै गाउँठाउँको परिस्थिति अनुसारले चाहिँ मोमो बनाएर आफ्नै समाजको साथीहरूलाई खुवाउने जमर्को गरेको छ, बनाइरहनु भएको छ।
फ्रीमा?
फ्रीमा त होइन होला भान्जा, 10 रुपियाँ, ए 10 रुपियाँ होइन, 10 RM, Malaysia RM, 10 RM पर्छ एक प्लेटको। एक प्लेट चाहिँ 10वटा पिस हुन्छ अरे भनेर भन्दै थियो। अब पछि लास्टमा छ 6 पिस दिने हो कि?
खै त्यो के हो के हो
ल ए हाम्रो भान्जाको छोराहरू,
के हो त अब?
नक्कली छोराहरू।
ए अँ
मेरो त नाति पर्यो, ठुल्ठुलो भएर मरेछ भान्जा नि। अब पहिले विदेशी मान्छे,
बेलै बुद्धि पुर्याएन।
ए काइदा भइरहेछ भान्जालाई।
मामालाई देखाउँछु, मामालाई देखाइदिन्छु।
ए
हाम्रो मामा त यता हेर्नु, अब एक दुई एक महिनामा घर जाँदै हुनुहुन्छ रे।
मलाई झन्
हाम्रो विशाल साडुले नि हेर्छ, मेरो दाइ पनि आएछ भनेर।
कहाँ डर लाग्छ प्लिज। के अरे ल तरकारी बनाउँछ।
मोटे।
दिल भाँडाले कतै त हाल्छ क्या त्यो
म युट्युबमा हाल्ने हो यो त।
युट्युबमा हाल्ने। बोलिरहनु पऱ्यो श्याम भान्जा दुईजना मात्रै क्या, हामी होइन, हामीहरू पर्दैन क्या, होटल हो नि त। होटलमा त ऊ एक्लैले बनाएको देख्नुपर्छ क्या होइन, अरू मान्छे देख्नु न तब बिक्री
युट्युबमा कसैले हेर्दैन प्रायः जसो, फेसबुकमा हो सबैले हेर्ने त।
फेरि भाइरल होला है मामा,
भाइरल भयो भने त झन् काइदा, तिमीलाई नि फाइदा मलाई नि फाइदा।
झन् होइन।
विदेशमा आउँछ भने होइन।
नेपाली सिकाउनुपर्छ सिधा कुरो जनताबाट।
त्यो हो नि त, झुकिन्छ नि त सायद।
तपाईँ त परदेशमा नि आफ्नो रीतिरिवाज त भुलेको छैन रहेछ भनेर चाहिँ।
कमेन्ट समेन्ट आउने यताउता भयो नि अन्त खतम भयो।
किमा चाहिँ अलि राम्रो भएन जस्तो छ। हेत्तेरिका
यहाँ मर्दा बुढी मामाले बनाएर
ल हेर,
कहाँ बाहिला
बुढाबुढी बाज्यो अब यहाँ।
खिच खिच
ए बे सच्चोरक मार्नु पर्छ।
खिच खिच है
यता आउनु पर्यो बजै, ए भान्जी बुहारी यहाँ बेल्नु पर्यो रे।
खिच खिच
आउँछ त्यो अहिले।
आगो खिच आगो बसेको।
ल यहाँ बेल राम्रोसँग। भान्जी बुहारी नि काम नलाग्ने, ओहो साह्रै नक्कली रहेछ क्या हो। पड्क्यो भात त।
आमाले कस्तो लिएर आएको
ल ए हाम्रो भान्जाको बुढी गाँठे, नक्कली बुढी परदेशमा।
दुईजना मिल्नु पऱ्यो भान्जा, बेल्नु पऱ्यो,
मान्छे त राम्रै हो, खै हैजाल लाने।
माथि हुनु पऱ्यो
भान्जाबाट दुईवटा छोराछोरी भइसकेको छ। हाम्रो भान्जाले मलेसिया चाहिँ छोड्दैन होला यसपालि, अब यसपालि होइन अब कहिले पनि।
नछोडी।
ए बुढाबुढी यस्तो मिलेर चाहिँ बिजनेस गर्छ यहाँ मलेसियामा,
यस्तो मिल्ने जोड त कतै नै पाउन्न हो।
पाउँदैन पाउँदैन कहिले पनि।
भरे विमल हेर्दै आएको छ।
हो भान्जी बुहारी बुझेन भित्र। हो कान्छी नमस्ते भन्नु खोजेको अब पड्क्यो।
एकले भाषा बोल्दैन।
ए सिनी तेङ्गो होला चेकअप नमस्ते।
I love you.
I love you checkup Nepal ला, I love you Nepal checkup. यस्तो नक्कली छ र हाम्रो भान्जा बुढी।
Hello, namaste.
नमस्कार, मोमो खान आऊ भन।
Nè, makan dulu.
ल पाक्यो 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 पाक्यो। ल लाउनु मामा खानु। ल
कता यति बस्नु ल ल च्याप खानु पर्छ। तिमी खान्छौ नि?
ल मोमो खाने भए सम्पर्क गर्नु होला हाम्रो मलेसियाको साथीहरू सबैजनाले।
तिमी नि सँगै बसेर खानु।
के खाने हो?
एकदम
सही भएर त मोमो त। ल
तातो छ हो, यो त नेपाल जस्तो भयो।
मोमो काइदा भएर रहेछ, तातो त खानै सक्दैन। इस हाम्रो भान्जी बुहारी हेर, मान्छे राम्रै हो तर अलि भान्जाभन्दा अलिकति बुढी बाउ रहेछ।
Nè, ini banyak
भान्जाले झुन्ने झुन्ने
Tebang juga ada masuk telur.
ल्याएर बुढाबुढी कस्तो मिल्यो, जोडी त काइदा मिल्ने नि
Telur ada masuk tak?
तल तल दारा
मुसु मुसु हाँसिरह।
हजार लानेहरूले।
तल मासु ताउ के
Sabar cakap tak okey.
विदेशी र स्वदेशी पर्यो।
Makan makan.
अचार आँटा ला, अचार खान।
Tidak.
Oke ya, panas ah.
अलि रस आएन रहेछ क्या हो भित्रको।
Banyak kira.
के अरे ऊ चाहिँ मोमो चाहिँ सही हो होइन?
खानु खानुमा तातो कि
Ini coba makan ini nanti kira dah. Dia tepung banyak besar.
Nanti keras
भान्जा खाऊ न,
खानु खानु, म पछि खान्छु।
खाऊ, चाहन एउटा एउटा चाहने
नुन नुन हो कि आन्टी? नुन गरम गरम।
गरम गरम।
ओके।
आन्टी किन भने यसलाई बुढी भन न।
Cuma
ठिक छ मामा।
अलिक गरम तातो भातमा खाएको त
कस्तो कायदा बनेर
ए राजा तपाईँले बनाएको मोमो।
you masuk minyak nih, sudah makan minyak semua turun.
मिया माया मासु
Banyak.
भित्रको रस आउनुपर्छ कि मेन कुरा, रस होइन एकदम कायदा हुन्छ। ल हामी चाहिँ मोमो खान थाले है हजुर हो। साह्रै गजब रहेछ बाफ्रे बाफ।
यो नि त मोमो भनेको होइन,
हाम्रो नेपालमा काठमाडौँमा त्यो एभरेस्ट मोमो चल्थ्यो, त्योभन्दा त नम्बर वान अहिले यहाँ हाम्रो मलेसियामा। हाम्रो मलेसिया होइन अर्काको मलेसिया, तर हामीले बनाएर खाएको मलेसियामा। भान्जा बुहारीले चाहिँ
Siam ini ya, dia jual ya. Dogi. Tak cukup dia macam gas nih.
बुढा
Lagi tak cukup.
बुढाबुढी निक्लिएको ग्यास चाहिँ गाँठी।
Dia jual 10 ringgit tau tak cukup.
त्यस्तो हो नि त, व्यापारी हो नि त, बुढा एकतिर बुढी एकतिर भनेर भन्छ बुढा।
यहाँ परदेशको ठाउँमा चाहिँ ल हेर, अब एकै ठाउँमा व्यापार गर्दाखेरि बुढाबुढीको त्यहाँ चाहिँ भागभन्डा लगाइहाल्छ यहाँ। ल
होइन
त्यही भएर चाहिँ बुढाबुढी चाहिँ यहाँ
Apa ni?
त्यो गरम
हड्डी हो हड्डी।
Hah?
ए
Pulau eh.
झगडा पनि पर्छ भनिदिनु बेला बेला।
बेला झगडा पर्छ भनिदिनु पऱ्यो भन्छ, यसो मिलाएर
झगडा त हामीले देखेको छैन, अब उनीहरू भित्रभित्र झगडा भयो भने हुन्छ होला, तर अहिले एकदम मिलेर चाहिँ काम गरिरहेछ। ल हेर यस्तो हो कि जोडी भनेको
Asal dia naik atas macam tu.
Ini bayar, ini bayar
हेर्नुहोस्, यसरी मिलेर बुढाबुढी नेपालमा चाहिँ आफ्नो
Nanti itu gas naik.
Bukan.
परिश्रम गर्यो भने त कति हुन्छ कति हुन्छ।
Saya cakap kalau you business, you habis, you dogi.
यस्तो हो।
Nah, bisnis saya kecil banget.
यहाँ बुढी बुढी आफ्नो कुरा गरिरहेछ यहाँ। ल हेर, उसको Business रे मेरो बिजनेस रे भनेर
Kecil. Nah, bisnes tak boleh.
कसको बढी कसको बिजनेस बढी भनिरहेको छ यहाँ, यसको सल्लाह गरिरहेको छ।
चाहिँ यहाँ कुरा गरिरहेछ। ल
के हुन्छ मजा ल ल
हाम्रो श्याम भान्जाले कताबाट पाइछ हौ यस्तो राम्रो मान्छे गाँठे। हुन त भान्जा नि ह्यान्डसमै छ नि मान्छे त, ह्यान्डसम नभएको होइन नि। ल हटिलो मटिलो
Dia minum, dia minum. Dia minum. Bi sana angkat bi kasih dia.
खाऊ भान्जा
Sana ada.
खाऊ, दुइटा मेरो तर्फबाट।
Kasih jauh-jauh sikit nanti dia tak boleh besar.
माउनी खाने बिर ल
Kuat sikit, kuat sikit tu.
एउटा भयो हुन्छ।
खाऊ, दुइटा म दिन्छु।
Kuat sikit tu tu. Belum.
बन्द गरिसक्यो, कति बन्द गर्नु पड्क्यो त।
मामा पनि।
Ini saya bagi.
Nanti tak boleh. Nanti tak boleh kerja bang.
Minum ए सायद छुट्टा minum lah, यो minum.
Tak. Nanti tak boleh kerja.
ए बुढाबुढी खा मजाले। ल ल, मैले दुईवटा बियर यसो यहाँ यिनीहरूलाई चाहिँ के अरे उ गरिदिएको भान्जा बुहारीलाई। उनीहरूले मोमो खायो, मैले चाहिँ बियर खाइदिएँ बिचरा।
बाँकी बाँकी यति छोड्छौँ। मोमो ठिक छ नि यार, सर आउँछ खाँदाखेरि।
नेपाल जस्तै भयो।
लसुनको टुक्रा ठुलो गरेछ भान्जाले यार।
ठिकै छ।
यहाँ।
यो भित्र तर ठिक छ, एकदम सही छ।
सही भयो।
परदेशमा सबैको आफ्नो काम हुँदो रहेछ। ए यसरी हाम्रो भान्जा आफै भाँडा माझ्छ। हाम्रो नेपालमा त बुढीले माझ्छ, भात बुढीले खुवाउँछ भनेर भन्छ नि। परदेशमा त आफै गर्ने, आफूले खाएको भाँडा, आफूले पकाएको भाँडा सबै आफूले माझ्ने हो। यता हेर भान्जा, के छ परदेशको कुरा?
हजुर ठिक छ मामा यार, गाह्रो छ हौ।
गाह्रो छ कि एकदम सजिलो हो गाँठे? बुढाबुढीलाई मर्का नपर्ने चिज हो नि त यो त।
ल ल ल,
ल ल, राम्रोसँग काम गर। बिजनेस हो, बिजनेसमा अगाडि बढ्नुपर्छ। मोमो मिठो मिठो छ, मिठो छ कि छैन?
ए तेरै भान्जा मोमो त नेपाली मोमो साह्रै मिठो छ हौ,
भित्रबाट रस आएको छ होला नि।
एकदम।
ल ल, कायदा भएको छ ल।
एकदम ओके।
र नेपाली र विदेशीको मोमो एकदम कायदा भएको छ। यो हाम्रो छोराहरू ल्याएर नातिहरू जाँठाहरू ए यसरी मोमो खाएर बसिरहेको छ। आमा चाहिँ पड्क्यो भन्छ।
विदेशी नेपाली मिलेर खाइरहेको छ होइन?
हजुर, मोमो त एकदम राम्रो हो। यी हाम्रो भान्जा र भान्जी बुहारीले बनाएको मोमो हामी मामा बुढोहरूलाई यतो इन्भाइट गरेको, खाइदियो मजाले।
你不要开。
ल भान्जा है, भान्जा र बुहारीलाई चाहिँ, भान्जी बुहारीलाई चाहिँ एकदम धन्यवाद है, हामीलाई इन्भाइट गर्यो, मोमो खुवायो, नेपालै सम्झाइदियो गाँठे।
त्यही त।
यसरी मोमो खाँदा त
भान्जाले अब कहिले लाने घर?
खै यतै बसोबासो, ए नातिहरू यत्रो यत्रो भएको छ।
अब त घर पर्छ हौ भान्जा।
मोमो ठिक छ नि मामा?
एकदम भान्जा एकदम ओके।
ल ठिक छ मामा।
भान्जा साह्रै मेहनती गाँठे।
नेपाली मोमो ओके छ।